चुनावमा बहुमत ल्याउने दावी गर्ने नेताहरूमा नेकपाका संयोजक पुष्पकमल दाहाल समेत पर्छन्। सबै क्षेत्रमा उम्मेदवारी दिएर एक्लै चुनाव लड्न कसिएका संयोजकले पटक पटक यस्तो दावी गर्दै आएका छन्। यद्यपि उनले दावी गरेको जस्तो अवस्था नभएको राजनीतिका जानकारहरूको तर्क छ। 2074 सालमा नेकपा एमालेसँग र 2079 सालमा नेपाली काङ्ग्रेससँग गठबन्धन गर्दा धेरै निर्वाचन क्षेत्रमा नेकपाले उम्मेद्वार नै उठाएको थिएन। त्यसको असर प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिक मतमा समेत परेको नेकपाको बुझाइ छ। गठबन्धनले सिट दिलाए पनि पार्टीको संगठन, भोट बैंक र राजनैतिक पहिचान कमजोर बनाएको निष्कर्षमा अहिले पुष्पकमल दाहाल र माधव नेपाल दुवै पुगेका छन्। त्यसैले आसन्न निर्वाचनमा नेकपा भोट रक्षा पहिलो प्राथमिकतामा राख्दै असन्तुष्ट एमाले मतदाता तान्ने रणनीतिमा देखिएको छ। कतिपय क्षेत्रमा काङ्ग्रेसका परम्परागत मतदातामाथि समेत नजर राखिए पनि काङ्ग्रेसी मत नेकपातर्फ सारिनु सजिलो छैन भन्ने यथार्थ नेतृत्वले बुझेको छ। यही कारण गठबन्धनभन्दा बाहिर रहेर आफ्नै बलमा सिट सुरक्षित गर्ने प्रयासलाई नेकपाले चुनावी रणनीतिको केन्द्रमा राखेको छ। दाहाल र नेपाल दुवैको रणनीति एउटै लक्ष्यतर्फ उन्मुख छ, नेकपाको भोट आधार जोगाउने। तर तरिका भने केही फरक देखिन्छ। दाहाल राजनैतिक रूपमा बढी आक्रामक र विस्तारवादी रणनीतिमा छन्। उनी असन्तुष्ट एमाले मतदातालाई लक्षित गर्दै एमाले नेतृत्वको एकाधिकारवाद विरुद्ध नारालाई अघि सारिरहेका छन्। ओली नेतृत्वप्रति असन्तुष्ट रहेको पूर्व एमाले समर्थकलाई नेकपातर्फ आकर्षित गर्नु उनको मुख्य लक्ष्य देखिन्छ। नेपाल भने संगठनात्मक पुनर्निर्माण र विश्वसनीय कम्युनिस्ट विकल्प निर्माणमा जोड दिने गरेका छन्। उनी गठबन्धनको राजनीतिभन्दा पार्टीको विचार, संगठन र अनुशासनलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राख्दै आएका छन्। नेकपाको चुनावी रणनीतिमा सबैभन्दा ठूलो भरोसा असन्तुष्ट एमाले मतदाता हुन्। एमालेभित्र नेतृत्व केन्द्रित निर्णय, टिकट वितरणमा असन्तुलन र संगठनभित्रको असन्तुष्टिले केही मतदाता विचलित भएको नेकपाको आकलन छ। माधव नेपाल स्वयं एमालेको लामो समय नेतृत्व गरेको अनुहार भएकाले यो रणनीतिमा उनलाई नै अगाडि सारिएको देखिन्छ। कतिपय निर्वाचन क्षेत्रमा नेकपाले काङ्ग्रेसका असन्तुष्ट मतदातातर्फ पनि नजर राखेको छ। तर काङ्ग्रेसको मत नेकपालाई सर्नु संरचनात्मक रूपमा गाह्रो हुने स्वयं नेकपाका नेताहरू स्वीकार गर्छन्। त्यसैले नेकपाले काङ्ग्रेससँग प्रत्यक्ष भिडन्त भन्दा पनि एमालेसँग प्रतिस्पर्धालाई प्राथमिकता दिएको छ। यसपटक नेकपाले उम्मेद्वार छनौटमा असाधारण लचकता अपनाएको छ। कतिपय क्षेत्रमा अन्य पार्टीका प्रभावशाली नेता भित्राउने, कतै स्वतन्त्र उम्मेद्वारलाई पार्टीको टिकट दिने प्रयास गरिएको छ। जहाँ जित्ने सम्भावना देखिन्छ त्यही सबै विकल्प प्रयोग गर्ने रणनीतिमा नेकपा देखिएको छ। यद्यपि यसले पार्टीभित्र आलोचना पनि जन्माएको छ। नेकपाको एक्लै चुनाव लड्ने निर्णयमा जोखिम पनि उत्तिकै छ। यदि अपेक्षित सिट जित्न नसके पार्टीभित्र नेतृत्वमाथि प्रश्न उठ्न सक्छ, तर सफल भए नेकपा पुनः निर्णायक शक्तिका रूपमा स्थापित हुन सक्छ। चुनावमा बहुमत ल्याउने दावी गर्ने नेताहरूमा नेकपाका संयोजक पुष्पकमल दाहाल समेत पर्छन्। सबै क्षेत्रमा उम्मेदवारी दिएर एक्लै चुनाव लड्न कसिएका संयोजकले पटक पटक यस्तो दावी गर्दै आएका छन्। यद्यपि उनले दावी गरेको जस्तो अवस्था नभएको राजनीतिका जानकारहरूको तर्क छ। 2074 सालमा नेकपा एमालेसँग र 2079 सालमा नेपाली काङ्ग्रेससँग गठबन्धन गर्दा धेरै निर्वाचन क्षेत्रमा नेकपाले उम्मेद्वार नै उठाएको थिएन। त्यसको असर प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिक मतमा समेत परेको नेकपाको बुझाइ छ। गठबन्धनले सिट दिलाए पनि पार्टीको संगठन, भोट बैंक र राजनैतिक पहिचान कमजोर बनाएको निष्कर्षमा अहिले पुष्पकमल दाहाल र माधव नेपाल दुवै पुगेका छन्। त्यसैले आसन्न निर्वाचनमा नेकपा भोट रक्षा पहिलो प्राथमिकतामा राख्दै असन्तुष्ट एमाले मतदाता तान्ने रणनीतिमा देखिएको छ। कतिपय क्षेत्रमा काङ्ग्रेसका परम्परागत मतदातामाथि समेत नजर राखिए पनि काङ्ग्रेसी मत नेकपातर्फ सारिनु सजिलो छैन भन्ने यथार्थ नेतृत्वले बुझेको छ। यही कारण गठबन्धनभन्दा बाहिर रहेर आफ्नै बलमा सिट सुरक्षित गर्ने प्रयासलाई नेकपाले चुनावी रणनीतिको केन्द्रमा राखेको छ। दाहाल र नेपाल दुवैको रणनीति एउटै लक्ष्यतर्फ उन्मुख छ, नेकपाको भोट आधार जोगाउने। तर तरिका भने केही फरक देखिन्छ। दाहाल राजनैतिक रूपमा बढी आक्रामक र विस्तारवादी रणनीतिमा छन्। उनी असन्तुष्ट एमाले मतदातालाई लक्षित गर्दै एमाले नेतृत्वको एकाधिकारवाद विरुद्ध नारालाई अघि सारिरहेका छन्। ओली नेतृत्वप्रति असन्तुष्ट रहेको पूर्व एमाले समर्थकलाई नेकपातर्फ आकर्षित गर्नु उनको मुख्य लक्ष्य देखिन्छ। नेपाल भने संगठनात्मक पुनर्निर्माण र विश्वसनीय कम्युनिस्ट विकल्प निर्माणमा जोड दिने गरेका छन्। उनी गठबन्धनको राजनीतिभन्दा पार्टीको विचार, संगठन र अनुशासनलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राख्दै आएका छन्। नेकपाको चुनावी रणनीतिमा सबैभन्दा ठूलो भरोसा असन्तुष्ट एमाले मतदाता हुन्।
एमालेभित्र नेतृत्व केन्द्रित निर्णय, टिकट वितरणमा असन्तुलन र संगठनभित्रको असन्तुष्टिले केही मतदाता विचलित भएको नेकपाको आकलन छ। माधव नेपाल स्वयं एमालेको लामो समय नेतृत्व गरेको अनुहार भएकाले यो रणनीतिमा उनलाई नै अगाडि सारिएको देखिन्छ। कतिपय निर्वाचन क्षेत्रमा नेकपाले काङ्ग्रेसका असन्तुष्ट मतदातातर्फ पनि नजर राखेको छ। तर काङ्ग्रेसको मत नेकपालाई सर्नु संरचनात्मक रूपमा गाह्रो हुने स्वयं नेकपाका नेताहरू स्वीकार गर्छन्। त्यसैले नेकपाले काङ्ग्रेससँग प्रत्यक्ष भिडन्त भन्दा पनि एमालेसँग प्रतिस्पर्धालाई प्राथमिकता दिएको छ। यसपटक नेकपाले उम्मेद्वार छनौटमा असाधारण लचकता अपनाएको छ। कतिपय क्षेत्रमा अन्य पार्टीका प्रभावशाली नेता भित्राउने, कतै स्वतन्त्र उम्मेद्वारलाई पार्टीको टिकट दिने प्रयास गरिएको छ। जहाँ जित्ने सम्भावना देखिन्छ त्यही सबै विकल्प प्रयोग गर्ने रणनीतिमा नेकपा देखिएको छ। यद्यपि यसले पार्टीभित्र आलोचना पनि जन्माएको छ। नेकपाको एक्लै चुनाव लड्ने निर्णयमा जोखिम पनि उत्तिकै छ। यदि अपेक्षित सिट जित्न नसके पार्टीभित्र नेतृत्वमाथि प्रश्न उठ्न सक्छ, तर सफल भए नेकपा पुनः निर्णायक शक्तिका रूपमा स्थापित हुन सक्छ।